हेलो एभ्रिवान, welcome छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी पलम टिप्न जाँदैछौँ। पलम पाकेर एकदम लट्रम्मै फलेको छ र भूमे पनि नजिकिँदैछ। मगरहरूको महान चाड भूमे पनि आउँदैछ। त्यसको लागि हामी चाहिँ मद्द फिन्ने भन्छ कि खामबाट हैन, मद्द बनाउनको लागि चाहिँ हामी पलम टिप्न जाँदैछौँ। सो गाइज एकदमै धेरै छ। हामी के के गर्छौँ हैन, त्यसको लागि तपाईँ ल गाइज म चाहिँ टिप्नलाई रेडी भइसकेको छु। यहाँ यसो के भन्छ गादा सादा भिरेर अब रुख चढौँ है त। हजुर
गाडा भन्दा गुडाउने गाडा भन्दा
हेलो दिदी,
है।
कस्तो छ पलमहरू टिपाई?
ठिक छ, आराम छ।
अस्ति काफल टिप्ने दिदी उहाँ नै हो। हामी चाहिँ यस्तो पलम टिपेर एकदम भुमेको लागि मद्द फिन्ने।
मजासँग मिसाइदियो मारौँ बनाउन लाग्छौँ।
मद्दसँग मिसाइदेऊ मारौँ राव जस्तो तम्रा माया। के रे गोरा दुई चार।
गोरा
आजलाई पुग्यो कान्छा सियु पराती। ल है हेर्नु साथीहरू, यस्तो छ यस्तो पलम मद्दसँग मिसाइदेऊ मारुम भने जस्तो। के छ मारुम? पिसिआर। ऊ पारि यस्तो लत्रम ठ्याम ठ्याम फल्या।
कम्ती फलेको छ यार यता।
मदसँग मिसाइदेऊ मारुम राव जस्तो तम्रो माया गोरा दुई चार। आजलाई पुग्यो कान्छा सियु पराती रे रे। मलाई खान त आउँदैन तर गीत चाहिँ आउँछ रे। पानको पत्तामा हजुर पानको पत्ता। ल साथीहरू, हामीले चाहिँ यति टिप्यो, एकदमै राम्रो चाहिँ कालो कालो। वाउ, धेरै नै मिठो छ। ऊ त्यहाँ पनि छ, तपाईँहरूलाई देखाउनै सकिएन के, यता गराउनु त। अब यसको के पाक्छ? मद्द। मगरहरूले बुझ्ने, अरू नबुझ्ने।
म त भनेको क्या हो क्या हो।
हामीले चाहिँ घरमा लिएर आरु बखरा भन्छ होइन, यो हामीले चाहिँ पलम भन्छौँ। यसलाई यसरी मिच्छौँ, यसरी मिचेर यसको चाहिँ अब रस पनि आएको हुन्छ। अनि यसमा चाहिँ मर्चा भन्छ, त्यो राखेर हामीले चाहिँ यसलाई छ्याङ बनाउँछौँ। यति जुस निस्केको छ, यसको चाहिँ आधी हो, पुरै चाहिँ होइन। मम्मीले चाहिँ त्यहीँ निचर्नु भएको थियो, मैले चाहिँ धेरै हुने भएर जगमा निचरेको। कस्तो राम्रो, यति मिठो भएको थियो नि साथीहरू। तपाईँहरू पनि यसरी नै खान सक्नुहुन्छ। त्यहाँ मर्चा छ होइन थालीमा, अनि मम्मीले त्यसमा राखेर एकदम मजाले राम्रोसँग के भन्छ त्यसलाई मिक्स गर्नुहुन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ एउटा भाँडामा राखेर पछि पकाउनु पर्छ। यस्तो गजब हुन्छ हो साथीहरू। ल साथीहरू, आज चाहिँ हामीले यति नै गर्यो र आजको भिडियो यति नै हुन्छ साथीहरू। अनि मेरो भिडियो मन परेको भए मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र सँगसँगै बेल आइकनलाई पनि बजाइदिनु होला र यो मेरो भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला है त साथीहरू। बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ।